प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अब राष्ट्रिय संयन्त्रलाई सबैलाई आफ्नो नियन्त्रणमा राख्ने दिशातिर अगाडि बढिरहनु भएको छ। तपाईँले सोध्नुभएको प्रतिनिधि सभाको उपसभामुख इन्दिरा राणा मगरलाई जुन पहिलेदेखि उहाँहरूले चाहिँ हटाउन कोसिस गरिराख्नु भएको थियो, धेरैचोटि कोसिस गर्नुभयो, अहिले चाहिँ फेरि हस्ताक्षर सङ्कलन भइरहेको छ भनेर हामीलाई खबर आएको छ। त्यो चाहिँ सर्वथा प्रतिशोधपूर्ण छ। समाचार सुनिरहँदा त्यहाँको जुन चाहिँ अङ्कगणित छ ती सबै हेर्दाखेरि उहाँहरूले जमर्को त धेरैचोटि गर्नुभयो, यो पनि सफल होला जस्तो त लाग्दैन मलाई। मेरो पार्टीको धारणा त मैले भनिहालेँ होइन, यो महाअभियोगको प्रस्ताव पनि सफल होला जस्तो मलाई लाग्दैन।
नमस्कार। आज संवाद गर्नका लागि हामीसँग पूर्व सभामुख नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्नि सापकोटा हुनुहुन्छ। हार्दिक नमस्कार, स्वागत छ।
धन्यवाद।
पछिल्लो पटक धेरै विषयहरू चर्चामा आएका छन्। नेकपा माओवादी र गौरमा भएको हत्याकाण्डको विषय पनि छ, त्यो विषय पछि कुराकानी गरौँला। अहिले भने तपाईँलाई सोध्न खोजेको के हो भने तपाईँ पूर्व सभामुख, वर्तमान उपसभामुख जुन रासोपा पार्टीका तर्फबाट हुनुहुन्छ इन्दिरा, उहाँप्रति अहिले चाहिँ सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले महाअभियोग लगाउने उद्देश्यले भन्ने भनाइ छ, हस्ताक्षर सङ्कलन धमाधम भइरहेको छ। यो विषयमा नेकपा माओवादीको चाहिँ धारणा के छ?
यो सरकार अलि अधिनायकवादतिर, तानाशाहीकरणतिर उन्मुख भइरहेको छ र राज्यका सबै संयन्त्रहरूमा दुई दलीय चाहिँ एउटा पकड कायम गर्ने, अझ खास गरी सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले, त्यसका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अब राष्ट्रिय संयन्त्रलाई सबैलाई आफ्नो नियन्त्रणमा राख्ने दिशातिर अगाडि बढिरहनु भएको छ। तपाईँले सोध्नुभएको प्रतिनिधि सभाको उपसभामुख इन्दिरा राणा मगरलाई जुन पहिलेदेखि उहाँहरूले चाहिँ हटाउन कोसिस गरिराख्नु भएको थियो, धेरैचोटि कोसिस गर्नुभयो, अहिले चाहिँ फेरि हस्ताक्षर सङ्कलन भइरहेको छ भनेर हामीलाई खबर आएको छ। त्यो चाहिँ सर्वथा प्रतिशोधपूर्ण छ र यो बदनियतपूर्ण पनि छ। र किन पनि हो भने प्रतिनिधि सभाको उपसभामुख चाहिँ यो संवैधानिक परिषदको सदस्य हुन्छ। त्यो सदस्य हुने भएको हुनाले अब फेरि चुनाव हुँदा त उहाँलाई निकालेर चुनाव हुँदा त दुई दलबाटै आउने हुन्छ। त्यसकारण यो चाहिँ एक प्रकारले स्टेट क्याप्चरका दिशातिर अगाडि बढ्ने एउटा कडी हो यो। त्यसकारण यो सर्वथा बेठिक छ, यो बदनियतपूर्ण छ, प्रतिशोधपूर्ण छ। यसको चाहिँ यो गैर संसदीय अभ्यासतिर चाहिँ लान खोजिएको छ। यो बेठिक छ, हाम्रो पार्टीले यसको विरोध गर्छ।
यतिखेर वर्तमान सरकारका गृहमन्त्री रमेश लेखकमाथि जुन विरोध गरेर रासोपाले संसदमा एक किसिमले संसद बहिष्कारै गरेको अवस्था र भिजिट भिसा प्रकरणलाई लिएर बनेको छानबिन समितिमाथि असन्तुष्टि व्यक्त गर्दै यो छानबिन समिति होइन, न्यायिक छानबिन समिति हुनुपर्छ भनेर माग गरिरहेको अवस्थामा त्यस कारणले गर्दाखेरि इन्दिरा राणा त्यसको चाहिँ कोपभाजनमा अथवा चाहिँ शिकारमा पर्नुभयो भन्ने पनि त्यो खालको पनि विश्लेषण भइरहेछ।
यो होइन, यो चाहिँ सरलीकृत विश्लेषण हो। यसको असली अर्थ चाहिँ के हो त भन्दाखेरि एउटा सामान्य इस्युमा त्यसलाई बहाना बनाएर संवैधानिक परिषदको सदस्य हुनबाट वञ्चित गराउने अन्तर्निहित उद्देश्यका साथ यो भएको छ। यो चाहिँ सदनको अहिलेको बहिष्कार आदि इत्यादिसित यसको कुनै सानो सम्बन्ध छैन।
ए संवैधानिक परिषदको गठनलाई लिएर भएको
भित्री उद्देश्य त्यो हो, मुख्य उद्देश्य त्यो।
मुख्य उद्देश्य हो र यसका लागि चाहिँ उनले गरेका विगतका जुन चर्चाहरू छन्, केही मानिसहरूलाई विदेशमा भिसा दिलाइदिन भनेर गरेको सिफारिस, त्यो चाहिँ
त्यो सामान्य कमजोरीलाई चाहिँ आधार बनाएर त्यो उद्देश्य, अन्तर्निहित उद्देश्य त्यो हो, त्यो उद्देश्य पुरा गर्नका लागि यो गरिएको हो। यो प्रतिशोधपूर्ण छ र उद्देश्य बदनियतमा आधारित छ भनेर मैले त्यस अर्थमा भने।
अब उपसभामुख विरुद्ध चाहिँ कुनै प्रस्ताव दर्ता गर्ने निर्देशन चाहिँ छैन, तर हिसाब किताब चाहिँ मिलाउनु छ भनेर नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला भन्दै हुनुहुन्छ। त्यसो भए त्यो हिसाब किताब भनेको के हो उहाँलाई सोध्नु पर्ने, तर तपाईँ विचारमा के लाग्छ त्यही अहिले जे भन्नुभयो त्यही?
होइन, यसो गरौँ, त्यो चाहिँ एउटा सचेतकले भनेको कुरालाई आधार बनाएर टिप्पणी नगरौँ होइन। फेरि त्यो टिप्पणी गर्नु मेरो हिसाबले लायक कुरा पनि होइन। मैले त मेरो आधिकारिक धारणा त भनेँ नि, हाम्रो पार्टीको धारणा त भनिसकेँ मैले। त्यस कारण अब कोहीले के भन्छन् कहिले के भन्छन् त्यसमा लाग्नु हुँदैन।
अब संवैधानिक परिषदको गठन र संवैधानिक परिषदको त महत्त्व ठुलो छ, त्यससँग सम्बन्धित रहेर पनि केही बताइदिनुहोस् न। जस्तो संवैधानिक परिषदले त ठुल्ठुला अब चाहिँ न्यायिक नियुक्तिहरू गर्ने काममा प्रयोग हुन्छ।
होइन, संवैधानिक आयोगहरू होइन, संवैधानिक निकायहरूमा चाहिँ न्याय उसले संवैधानिक परिषदले नै गर्छ।
52वटा संवैधानिक निकायको नियुक्तिमा संवैधानिक परिषदको नै निर्णय अन्तिम हुन्छ होइन?
सबै 52 मात्रै होइन, अरू सबै प्रधान न्यायाधीश, न्यायाधीशहरू होइन, अनि त्यस्तै गरी चाहिँ यो अख्तियार आयोग 52वटा आयोग भनिहाल्नु भने ती सबैमा हो।
अख्तियार आयोग। अच्छा, हो हो हो। अब त्यसमा चाहिँ यतिखेर इन्दिरा राणालाई चाहिँ महाअभियोगको प्रस्ताव दर्ता गराउने खालको चर्चा चल्नु, उहाँलाई त्यसरी चाहिँ महाअभियोग लगाउन खोज्नु अथवा उहाँलाई पदबाट हटाउन खोज्नुको कारण चाहिँ के हुनसक्छ? रासोपालाई चाहिँ त्यहाँ प्रवेश निषेध गराउने कोसिस भएको जस्तो लाग्छ कि के लाग्छ?
त्यो त स्वत भइहाल्छ नि। अब सभामुख संवैधानिक परिषदको पदेन सदस्य हुन्छ, उहाँलाई महाअभियोग लाएर हटाउन सक्यो भने त निषेध भइहाल्यो नि।
हो। अब प्रमुख प्रतिपक्षी दलको नेता पनि पुष्पकमल दाहाल प्रचण्ड पनि संवैधानिक परिषदको चाहिँ सदस्य रहनुहुन्छ।
त्यो भनिरहनै पर्दैन। हुनुहुन्छ
उहाँलाई चाहिँ कुनै त्यस्तो उपाय छैन जसले गर्दा त्यहाँ नराखौँ होइन, उहाँ त स्वतः हुनुहुन्छ,
उहाँलाई नराख्ने कुनै छैन आधार छ।
आधार छैन। प्रमुख प्रतिपक्षको दलको हैसियतले प्रमुख नेता त त्यहाँ सदस्य हुनु नै हुन्छ। भनेपछि अहिले उहाँहरूले सक्ने भनेको, सत्तारूढ दलले सक्ने भनेको खालि इन्दिरा राणा उपसभामुखलाई मात्रै सकिन्छ कि भन्ने कोसिस हो।
सकिन्छ कि भनेर हो, तर अहिले यो समाचार सुनिरहँदा त्यहाँको जुन चाहिँ अङ्कगणित छ ती सबै हेर्दाखेरि उहाँहरूले जमर्को त धेरैचोटि गर्नुभयो, यो पनि सफल होला जस्तो त लाग्दैन मलाई। मेरो पार्टीको धारणा त मैले भनिहालेँ होइन, यो महाअभियोगको प्रस्ताव पनि सफल होला जस्तो मलाई लाग्दैन।
हुन्छ, यहाँको अमूल्य समय र विचारप्रति आभार प्रकट गर्छौँ। धन्यवाद, नमस्कार।
धन्यवाद।